हाम्रो यो रोडको काम भने एकदम तीव्र रूपमा बढिरहेको छ है। अब अस्ति अहिले यो गिटी ओछ्याउने काम भइरहेछ भने रोलर पनि पेल्ने काम भइरहेछ लगातार। अनि गाउँको प्याचुङ नासोको यो अपडेट चाहिँ यही हो है।
हो कि भन त।
ल भलिबल बवाल हानेर आउनुपर्छ है केटा, भोलि फाइनलमा चाहिँ म नि आइपुग्छु होला, भोलि रमाइलो गरौँ ल।
अहिले त गाडीमा गइरह्यो भने।
कुमार दाई, welcome to Raidu vlog.
ल thank you भाइ।
हाम्रो कुमार दाई चाहिँ अस्ति भर्खर ड्याड हुनुभयो होइन, छोराको ड्याड, बधाई छ दाई।
अर्का छोरो हलदार सुब्दार चुरोट तानी जाने भो मुर्दार गयो जिउपान
सुब्दार गुलेलीले चरालाई तानेको यो मुर्दारले के विधि जानेको गयो।
विधि जानेको
ल गाह्रो नमानिकन welcome to Raidu vlogs. कार्यालयमा गएर बुझ्दा त बिल कति निस्क्यो, 9660। अब खर्च त मेरो पो धेरै निस्किरह, अब बाउ चाहिँ जम्मा 5000सम्म पर्छ होला। सो
वाह।
देखिया देखिया। सो welcome back again है त गाइज।
यस
आज कति 2 3 3 4 दिन पछिको भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ भन्नुपर्दा स्पेसल त के भन्ने है बिचरा, आज चाहिँ वैशाख 12 गते भूकम्प दिवस रहेछ है। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दा लाखाजुङमा
भूकम्प आयो, दिवस त मनाउनै पर्यो।
लडाइदिउँ अहिले। अनि अहिले हामी लाखाजुङमा छौँ। हिजो अस्तिको पूजापाठहरू थियो हल्का फुल्का, अनि त्यसपछि सकिएर हामी खाना खाएर निस्किन लाग्यो फेरि पनि मामा भान्जा रक्स। अब यताबाट प्यार्जुङको बाटो हुँदै जान्छु, अनि बाँकी कुराहरू अहिले पछि बाटोमा जाँदै गर्दा गरौँला है त। Let's go. अहिले चाहिँ म प्यार्जुङ गाउँमा छु क्या, उता लखजुङबाट यता आयो नि त, अनि यताबाट अब बिस्तारै लाग्ने भोटेडारको बाटो। अनि त्यसपछि बिलबुकको पैसा तिर्न जानु छ, यानि कि बाइकको कर तिर्न जानु छ बेस सहर। अनि त्यता जानलाई चाहिँ यता इन्सुरेन्सको एउटा पेपर चाहिएको थियो क्या, अनि त्यो घरमा छुट्याएको थियो, त्यही लिन आएको कि म चाहिँ। मामा माथि कुर्दैछ, अब फोन आउने बेला भएछ। हाम्रो यो रोडको काम भने एकदम तीव्र रूपमा बढिरहेको छ है। अब अस्ति अहिले यो गिटी ओछ्याउने काम भइरहेछ भने रोलर पनि पेल्ने काम भइरहेछ लगातार। अनि गाउँको प्याचुङ नासोको यो अपडेट चाहिँ यही हो है। अब आशा छ यो कामलाई अपुरा नछोडोस्। जुन तरिकाले निरन्तर रूपमा गइरहेछ, एकदम निरन्तर रूपमा यो एकदम छिटो पिच भएको हेर्न पाऊँ है। अब कतिपय कामहरू एकदम अपुरो अपुरो अधुरो अधुरो भइरहेछ है। मान्छे अब गाउँमा विकासको काम आउने बित्तिकै मान्छेहरूले यो काम पनि अधुरै छोड्ने होला, अधुरै छोड्ने होला भन्नेहरू चाहिँ धेरै छ कि, किनकि त्यही गरिरहेछ है। यहाँ विकासको कामहरू लिएर आउँछ तर पुरा गरिरहेको छैन क्या। अनि त्यही भएर यो कामलाई चाहिँ अहिले जुन तरिकाले बढिरहेछ नि, यो अगाडि सबै यो पिच भइरहेछ मजाले, ग्राभेलको काम भइरहेछ मजाले, अनि सँगसँगै रोलरको काम सकिने बित्तिकै यो पिच पनि तुरुन्तै भएको हेर्न पाऊँ है। आशा छ यो काम पनि एकदम पुरा हुनेछ। ल अब भने रोडहरू हेरौँ है त।
त्यही हो है, अघि देखाएकै हो प्याजुङको रोड। अनि अहिले डाँडामा आइपुगेँ म झट्ट लाएर। मामा खोजेको, मामा छैन यार, फोन गरेको फोनै लाग्दैन। ल स्वागत छ धेरै पछि भ्लगमा।
के छ धेरै पछि भ्लगमा
के छ भन्नुपर्ने, कता हो त नि आज?
यसो माथि इलमपोखरी बजारतिर है।
ए त्यतिकै नलजानु त भाइ।
केटाहरू छ के?
ल ठिक छ। केटाहरू हो भलिबल खेल्नेहरू?
चिन्छ नि, उ त चिन्दैन।
हो त किन नचिन्ने?
त नि कस्तो हो र, लम्बु हो के?
ओए लम्बु, ए यो पो रहेछ म।
ठिक छ।
एकदम ठिक छ यार, म त हो जस्तो पो लागिरहेको रहेछ।
गाडी आयो नि त है।
गाडी आयो नि त केटा।
पाउँछ।
ल भलिबल बवाल हानेर आउनुपर्छ है केटा, भोलि फाइनलमा चाहिँ म नि आइपुग्छु होला, भोलि रमाइलो गरौँ ल।
हो कि भन त।
अहिले त गाडीमा गइरह्यो भने
कुमार दाई welcome to rider blog.
ल thank you भाइ।
हाम्रो कुमार दाई चाहिँ अस्ति भर्खर ड्याड हुनुभयो होइन, छोराको ड्याड, बधाई छ दाई। तपाईँ नजाने बजार?
म अझ नजाने यार।
अरे हिजो जानुभयो साथी? के छ यार, ठिक छ।
तिमी यहाँ बजार जानु हो?
ल केटाहरू भलिबल खेल्ला खेल्ला जस्तो रहेछ यार, डेन्जर हानेर आउनुपर्छ है। यसलाई त मैले चिन्नै नसकेको झन् यसलाई त।
कस्तो नचिन्ने हो र भने
कस्तो निस्केछ तेरो गाला त, हेर त।
अरू टोक्दै हो क्या बारुलाले
थैत।
मजाले
देखाए म नि, म देख्छ र भने
डेन्जर मोटा आयो कि के के खाएर मोटा यस्तो?
भुस, भैँसीको भुस है, कुँडा कस्तो देखेर
ल गएँ म, अब भोलि माथि भेटौँ ल। डिफेन्स त होला। ल ठिक छ, डेन्जर हान्नु ओए के त आदि बल्ती बले हो। ल ल
हस्। Welcome my vlogs,
ओइ भन्न भन्न, अरू के छ?
Darshan subscribes,
सब्सक्राइबरहरूलाई के, सब्सक्राइबरहरूलाई भन्दै केही
सब्सक्राइब थिच्ने है
है। ल ल ट्याप्पै लाएर ल केटा हो,
रातो बटन।
ल
ल राम्रोसँग खेल ल। भोलि फाइनलमा चाहिँ मजा आउनु पऱ्यो है, मजा आउनु पऱ्यो। हिजोको एक गते पनि, के अरे हिजोको पनि छुट्याएको छ म त। ल ल ल माइला ल केटा म निस्क्यो है। ल सुके, म भट्टेवडा बेस्टरसम्मको यात्रा।
कताको यात्रा नि?
अब ल म निस्केको यहाँबाट चट्ट लगाएर मामालाई यहाँ कुरिराख्नु भने उता गइसक्नु भएको रहेछ। फेरि अस्तिकै बाटो हो कि यो, फेरि अस्ति पनि यही बाटो गएको हो म सानकाभ्रेबाट आउँदा, आज पनि फेरि यही बाटो। ठिक छ, हिँडेको हिँडेँ हिँडेको हिँडेँ। अनि अर्को एउटा प्लान चाहिँ के भएको छ भने हाम्रो माथि किस्ता पोखरीको पेजले अब हाम्रो इलाम पोखरी बजार सकिएपछि इलाम पोखरी हल्का साफसफाइ गरौँ, त्यसको लागि चाहिँ टिम पुगिरहेको छैन भनेर एउटा पोस्ट गरेको रहेछ है। अनि मैले हिजो राति म्यासेज गरेको थियो, कहिले हो त म पनि जोइन हुन्छु त्यो ग्रुपमा, साफसफाइ गर्नमा म पनि हेल्प गर्छु भनेर मैले भनेको थियो। अनि उनीहरूले डेट फिक्स भएको छैन भाइ भन्नुभएको छ। अब आफू पनि यसरी हिँडिराख्नुपर्छ है, अब सकेसम्म त्यहाँ हुन्छ नि जम्मा उनीहरू दुईजना मात्रै छ अरे क्या, अनि त्यही भएर साफसफाइको लागि मेम्बरहरू चाहिने भएर चाहिँ त्यो पोस्ट राखेको रहेछ। अनि म पनि गर्ने भनेर सोचिरहेको हो, उनीहरूलाई हेल्प गर्ने भनेर सोचिरहेको हो साफसफाइ गरेर। अब हेरौँ, फेरि म पनि हिँडिराख्नुपर्छ यताउता। अब फुर्सद भ्याएसम्म अब त्यताको भ्लग पनि आउँछ है, अब त्यसको बारेमा अपडेट गर्दै गरौँला। अब चाहिँ अहिले म लाग्छु है, एकचोटि तल गएर भेटौँला।
अर्का छोरो हलदार सुब्दार चुरोट तानी जाने भो मुर्दार गयो जवाना।
हे गर्नु न,
ए
फेरि हे गर्नु न,
आइदिने
फेरि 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 ल म काटिदिन्छु कि।
भएन यो काट्दै। अर्का छोरो दमदार सुब्दार हे अर्का छोरो जमदार सुब्दार चुरोट तानी जाने भो मुर्दार गयो जवाना।
सुधार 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 मुर्दार गयो
हे कि त तिम्रै हो भन कि अर्कैको हो भन, चुरोट तान्दै तान्दै गयो जोबा।
तिम्रै हो भन कि मायाले हो भन, चुरोट तान्दा तान्दै गयो फेरि हे
चुरोट तान्दा तान्दै गयो जोबाना।
तान्दै गयो जोबाना।
अब यो लामो यात्रालाई मजाले मामा भर्सेस भान्जाको दोहोरी खेलेर कटाउँ है त।
काफल पाक्यो चिलाउने बोटमा, हे काफल पाक्यो चिलाउने बोटमा, चुम्बन दिउँ कि पिपालु ओठमा गयो जोबाना।
चिलाउने बोटामा ओठामा गयो।
हे
हे
चिलाउनेको बोटैमा ऐसालु, हे
फेरि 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 बोटैमा आइसालु
चिलाउनेको बोटैमा ऐसालु, मेरो भान्जो क्या विधि बैसालु गयो जोबाना।
ए बैसालु गयो।
हे
हे किमा तिम्रै हो भन, मायाले भो भन, तान्दा तान्दै गयो जवान।
हो बाना तान्दै गयो जुबा। हे गाँजा मार्दा मार्दै गयो जुबाना।
ए गयो जवाना। अब यो टुप्पोलाई चाहिँ, गीतको टुप्पोलाई चाहिँ अन्यर्थ नलिनु होला, यो हाम्रो एउटा टुप्पो मात्रै हो गीतको।
के छ
अब हामी सोझो हो, बिल्कुल बिल्कुल है त।
हामी त सोझो हो नि फेरि, बिल्कुल बिल्कुल।
जस्ट यो रमाइलोको टपिक मात्रै हो, एउटा टुक्का, गीतको टुक्का मात्रै हो। अलि लामो गर्नुहोस् न सर, मेरो टाढा गर्नुहोस्।
ल तपाईँ नि भ्लगमा आउने भयो, अलिकति मुन्टो जोडिने भयो हजुरको पनि।
हामी अब जाऊँ क्या हो बाटोमा, हे हामी अब जाऊँ क्या हो अटोमा, माइला काले भेटियो बाटोमा गयो।
यो बाटोमा गयो जोबाना। हे
हे के म तिम्रै हो भन, के मायाले भो भन। गाउनु न बनाइदिउँ। ए सोच्दै हो, सकियो नि त मेरो त।
गीत गाउँदै आइपुग्यो मुडुले,
गीत गाउँदै आइपुग्यो मुडुले।
मुडुले माइला दाइको भ्लगमा आउने भो मुडुले गयो जोबाना।
तिम्रै भो भन, मायाले भो भन। ए होइन, तान्दै गयो
गोली खाने भुटेको मकै,
हे
गोली खाने भुटेको मकै, भाइरल हुने भो अब हो पकै।
गोली खाने बसेको मकै यो पकाइ गयो।
हे
हे म तिम्रै हो भन, कि मायाले भो भन, तान्दै तान्दै गयो जवान।
गाँजा मार्दा
मार्दा मार्दै गयो जवाना। गुलेलीले चरालाई हानेको,
हे
गुलेलीले चरालाई हानेको, यो मुर्दारले के विधि जानेको गयो।
विधि जानेको।
हे कि म तिम्रै हो भन, कि मायाले भो भन, मार्दै मार्दै गयो
गोली खाने भुटेको मकै,
हे
गोली खाने भुटेको मकै, भाइरल हुने भो अब हो पकै।
गोली खाने मकै यो पकाइ गयो। हे म तिम्रै हो भन कि मायाले हो भन, तान्दै तान्दै गयो जवान। ए
गाँजा मार्दा
मार्दा मार्दै गयो जमाना।
फर्के आइन हाजिरा फर्क्यो, दोहोरीमा धमाका मच्यो। अब एउटा दोहोरी साँझ पनि भइयो। मामा भन्दा कन्सर्ट भने जस्तै मामा भान्जा दोहोरी क्लब के भन्छ दोहोरी साँझ, मामा भान्जा दोहोरी साँझ।
दोरी दोरी साँझ
तर यो मुर्दार भान्जा बेला बेलामा सनक्क सकिन्छ र पो मलाई ढुङ्गाले सिसा फुटाउन आयो, सिसाले ढुङ्गा फुटाउन मन लाग्छ फेरि मलाई।
सिसाले ढुङ्गा फुटाउनु लाग्छ।
आइ
ल दोरी खेल्दा खेल्दा पुरा यहाँ ओ पिच रोडमा आइपुगेको अवस्था। यो कसको एरिया अरे थाहा तपाईँलाई?
यो अमर सिंह चोक,
कसको एरिया हो थाहा यो
अमर सिंह पहिला सिंहबहादुरको यहाँ ऊ थियो नि त, सिंहबहादुर हो, तर मैले त्यसलाई चाहिँ त्यो के भन्छ मोडिफाई गरेर अमर सिंह चोक भनिदिएको, पोखराको अमर सिंह चोक भने जस्तै यो पहिला सिंहबहादुर राणा त होइन, त्यो अधिकारी के छ यी 5 वर्ष थाहा भयो, ऊ 5 वर्ष अगाडि चाहिँ नि उसको कार्यकाल मेयर साहब हुनुहुन्थ्यो।
एरिया? सिंहबहादुर थापा। यस मेयर।
अहिले उसको पालामा यो बाटो बनाएर यो बाटोको नाम चाहिँ अरूले के राख्यो थाहा छैन, मैले चाहिँ सिंहबहादुरको ठाउँमा चाहिँ अमर सिंह चोक भनेर चाहिँ आजैबाट चाहिँ थापना गरिदिएको।
चोक
यो कुरालाई पनि तपाईँहरूले मन मस्तिष्कमा राखेर गिरीमा राखेर त्यो खप्परबाट फेरि निस्किन नि सक्छ, त्यसलाई फेरि डेन्टल पेन्टल गरेर हुन्छ कि त्यो ह्यान्डी प्लस टालेर हुन्छ, मजाले चाहिँ त्यसो खप्पर प्वाट गरेर बाँध्नुहोस् है त, च्यातर च्यातर।
गिदीमा खप्परभित्र। ल चतुर चतुर यो यी पिच रोड आइपुगेको अवस्था। अब यो चाहिँ अमरसिंह के भन्छ यसलाई,
अमरसिंह चोक, अमरसिंह चोक हो कि
सिंहबहादुर थापाको एरिया।
एरिया।
अब यहाँबाट
सिंहबहादुर त भने अब खोइ अहिले त बेरालो बहादुर भयो कि भयो, अब त्यो थाहा छैन।
अब जाने हो,
5 वर्ष अगाडि चाहिँ सिंह नै थियो, अहिले चाहिँ मुसा बहादुर हाल पक्कै।
सिंह नै थियो मुसा जाने हो। अब सुई सुई,
कसरी जाने त, बिस्तारै कुद्ने, यो उनीहरूसँग त निस्किन्छ।
अब सुई सुई कुदाउँ है। लु त अब भइरहेको छ यस्तो। अब बाटो बाटोमा बिच बिचमा आइरहेको छ। मामा भान्जाको ऱ्याप ब्याटल पनि हुनसक्छ यहाँ। अनि दोहोरी ब्याटल सकिसक्यो, अब अहिले एकछिनमा भेटौँला है। It's called real पञ्चे बाजाको ताल है त गाइस। बवाल एकदम लोकल, एकदम बवाल हुन्छ नि गाउँको लोकल पञ्चे बाजा ताल हो कि यो चाहिँ। पञ्चे बाजाको तालमा फेरि यो हुन्छ नि जोस जाँगर नै छुट्टै आउँछ क्या, ऊर्जा छुट्टै हुन्छ क्या। अहिले म अभ्यास सहरबाट फर्किसकेको है। बाफ्रे बाफ्रे, बाइकको कर तिर्न आएको केटा हो। आमामामामा सेट। अब अब एकचोटि उता पाउँदै गएर भेटौँला है त। ल अहिले चाहिँ हामी चट्ट लाएर जिपमा हिँडिसकेको अवस्था पाउँदीबाट है त। खासमा बस पनि थियो त्यहाँ, बसले फेरि भरे रातै पारिदिन्छ, अनि त्यही भएर ठ्याक्क दाइले पनि जिपबाट बोलाइहाल्यो, अनि म चट्ट पाराले आइदिएको है। अब दाइहरूको परिचय गरौँ न त। Welcome to Raidu vlogs है त दाइ है। ल दाइ तपाईँलाई पनि welcome.
Welcome.
यति फुर्सदै छैन यार दाइलाई। ल दाइ welcome to Raidu vlogs है त। बहिनी ल गाह्रो नमानिकन welcome to Raidu vlogs. So हामी चल्दैको अब अफ रोड पाउँदीबाट, अब पिच रोड भनेको अब यति मात्रै थियो होइन, अब पुरै अफ रोड। पिच रोड भएको भए अझै मजा आउँथ्यो यो सवारमा। अनि भन्नुपर्दा आज अघि म बेसर गएर आएँ। बेसरमा चाहिँ खासमा बाउसँग के कुरा भएको थियो भने मेरो, तपाईँ बाइक बनाउनु म बाइकको कर तिर्दिन्छु भन्ने शर्तमा चाहिँ हाम्रो कुरा छिनोफानो भएको थियो। अब कर त जम्मा 4500 त हो नि भनेर मैले शर्त मन्जुर गरिहालेँ। लास्टमा गएर कार्यालयमा गएर बुझ्दा त बिल कति निस्क्यो, 9660। अब खर्च त मेरो पो धेरै निस्किरह, अब बाउ चाहिँ जम्मा 5000सम्म पर्छ होला, डुबायो मलाई नमिठैसँग। के अरे केही छैन, बाइक चलाउने पनि मैले नै हो, म यो कुरालाई छोडिदिउँ। अब भन्नुहोस् दाइ ल के छ
बबाल बबाल
के छ हल्लीचल्ली तपाईँको? धेरै पछि भेट भएको है।
ठिक छ। तिम्रो भ्युवर्सहरूले मलाई चिन्छ?
नचिने पनि चिन्छ नि अब, नाम भनिदिउँ न त, अब चिनिहाल्छ नि त्यसपछि।
मेरो नाम सञ्जय श्रेष्ठ।
अनि अब चिनेन त। अनि यता हाम्रो दाइको दिउँ न त नाम,
Roshan Gurung.
Hasan Gurung. यो भएन क्या अलिकति, यो हुन्छ नि यो स्कुलमा चाहिँ त्यो परिचय दिन्छ नि, त्यो तरिकाले दिनु पऱ्यो क्या। नमस्कार मेरो नाम यो, घर यता, त्यो पाराले दिनु पऱ्यो क्या। ल
This is AK Roshan Gurung. What's up, guys?
अँ यो हो नि त, अनि यो हो नि त यार, that's it that's it है त, चिन्नुभयो।
That's it.
अब हाम्रो दाइको जाओस् न त।
नमस्कार, म नवीन गुरुङ होइन, दुधमुनि 5 कोसी है।
ओके अब बहिनीको राम्रोसँग भन।
भयो, म त नदिने।
केही छैन बिचरा बहिनीलाई यहाँ अप्ठ्यारो लागेको अवस्था के। दाइहरू हो गाह्रो मान्नु पर्दैन ल, दाइहरू दिएर पनि अप्ठ्यारो मान्यो भने त फेरि सकिगयो नि। अनि अब जाऊँ हाम्रो इलामपोखरी बजारतर्फ। कस्तो भयो हिजोको इलामपोखरी बजार दाइ?
दामी भयो, दामी
दामी भयो होइन? अब जाओस् न त, दाइको फेरि खतरा जान्छ है, खतरा हिपहप पारामा बवालै भयो होइन?
बबालै भयो लास्टै।
म चाहिँ जान पाइएन, दुःखको कुरा त्यही हो। म उता पूजामा बिजी थियो, तर पनि मेरो ध्यान चाहिँ इलामपोखरीतिर थियो। स्टोरी हेरेको बाबा चिजा गुरुङले तहल्का मचाएछ, अनि त्यसपछि बाँकी त चिनेन, चिजा गुरुङ मात्रै चिने। सो हाम्रो यात्रा अब यसरी नै चलिरहेछ प्यार्जुङतर्फको। दाइहरू चाहिँ आज इलामपोखरी जान्छ कि भन्ने कुरा सुन्नमा आइएछ है, हाम्रो दाइले भनेअनुसार।
गइन्छ होला सायद,
गइन्छ होला सायद। अब फेरि म पनि जान मन त लागिरहेको थियो, अब भरे फेरि यो भ्लग कसले अपलोड गर्ने, इलामपोखरीमा नेट टिप्दैन, वाइफाईको राउटर पाउँदैन त्यता। सो म चाहिँ बस्छु होला, भोलि चाहिँ जानु पर्ला। अब अरू केही छ त दाइ भन्नुपर्ने छुटपुट?
केही छैन।
थप्नुहोस् है थप्नुहोस्, हाम्रो दाइले भन्छ होला यार।
होइन,
अब
क्यामेराको अगाडि त नर्भस भइरहेको एकदम।
के सबको त्यही हुन्छ क्या, हाम्रो क्यामेरा देखेपछि त नर्भस भइहाल्छ भने। अब म चाहिँ हल्का बानी परेको भएर मलाई चाहिँ नर्मल हो, यो क्यामेरा अगाडि राख्नु भने नर्मल हो। दाइहरू चाहिँ हल्का नर्भस भएको रहेछ। अब यात्रा हाम्रो पुरै गान्द्राङ गुन्द्रुङ छ, बाटोको अवस्था पुरै देख्न सक्नुहुन्छ अफरोड। अनि हामी अब यसै क्रममा यो भ्लगलाई चाहिँ यहीँ एकछिन स्थगित गर्छौँ। अहिले आधा बाटोतिर केही कुराहरू हेर्ने लागेको भन्ने लागेको देखिहाल्यो भने अहिले फेरि पनि जोडौँला। ल स्टे ट्युन है त। अब घर आइपुगिसकेको अवस्था, डेन्जर थकै लाग्यो म, चट्ट जति थकै लागे पनि अब एकैछिन भ्लग त एडिट गर्नै पऱ्यो है। त्योभन्दा अगाडि म फ्रेस हुन्छु, अनि त्यसपछि यो भ्लगलाई इन्डिङ गर्नुभन्दा अगाडि सब्सक्राइब गर्नुभएको छैन भने टक्क सब्सक्राइब गर्ने, चुपचाप ठिक छ, सब्सक्राइब गर्ने, सब्सक्राइब गर्नुभएको छैन भने। अनि भन्नु केही पनि छैन, अब थाकेर मलाई कुरै आएन, म बोल्नै होला। ल अब यत्तिकैमा म अब फ्रेस हुन्छु, अनि त्यसपछि भ्लग एडिट गरेर पोस्ट गरिदिन्छु। भोलिको यात्रा चाहिँ इलाम पोखरीतिरको हुन्छ होला। अनि हिजो जान पाएन नि त इलामपोखरी, अब भोलि गएर त त्यति साह्रै मान्छेको भिडभाड त्यति साह्रै रमाइलो त हुँदैन होला, तर भलिबल म्याच छ अरे। सो हामी चाहिँ भोलि त्यता जाने प्लान गरिरहेको छु। मेरो खासमा आज फेरि उता चितवन जानुपर्छ कि जस्तो लागिरहेको थियो, अनि फेरि होइन म इलामपोखरी बजार जान्छु भोलि भनेर मैले त्यता छोडेर आइदिएको। ल अब भ्लगको आज खास चाहिँ केही पनि छ जस्तो मलाई लागेन है, तैपनि अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you so much guys है। यस्तै यस्तै सपोर्ट गर्दै गर्नुहोस्, अझै सब्सक्राइबर बिस्तारै बढ्दैछ है। अब यस्तो हो क्या फेरि, अब जसले हेरे पनि नहेरे पनि एउटा मलाई चाहिँ यो भ्लग बनाउने एउटा लत लागे जस्तै के, एउटा भ्लग बनाएन भने चाहिँ ए यार भ्लग नबनाएको पनि धेरै धेरै भइसक्यो भन्ने टाइपको एउटा फ्रस्ट्रेट हुन्छ क्या दिमागमा। अनि त्यहाँदेखि बनायो भने चाहिँ फेरि ओ खुसी हुन्छ क्या, छुट्टै टाइपको खुसी हुन्छ क्या त्यो भ्लग बनाउन पाउँदा। अनि 4-5 दिन 5-6 दिन जति भ्लग हाल्न पाएन भने के भएको यार, भ्लग पनि बनाउनै पाएन, हप्तामा दुईवटा भ्लग पनि हाल्न सक्दैन जस्तो लाग्छ कि। तर के गर्नु, कुनै कुनै बेला त्यस्तै काम परिजान्छ, फुर्सदै हुन्न कि आजकै जस्तो कि यताउति हिँड्दा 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 यत्तिकैमा दिन सकिन्छ आजको जस्तै। ल भ्लग धेरै भयो, सब्सक्राइब गर्ने चट्ट लाएर, अनि भोलि इलामपोखरीको भ्लग आउँछ। अहिलेलाई भने यति नै, बाई बाई।